दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज सोमबार काठमाडौँ पशुपतिनाथ लगायत देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ र साउनको महिना एउटा धार्मिक महिना हो र काठमाडौँ पशुपतिनाथमा कोटियम पनि चलिरहेको छ र धर्म सम्बन्धी विभिन्न किसिमका सन्दर्भहरूले पनि चर्चा पाइरहेको छ। मूलतः हाम्रो देशमा हिन्दुत्वको माग गर्ने शक्तिहरू थुप्रै छन्, यसैगरी राज संस्था पक्षधरहरू पनि थुप्रै छन्। तर राज संस्था र हिन्दुत्वको मुद्दा बोकेका शक्तिहरू भने सुस्ताएको देखिन्छ। आज कार्यक्रममा हामीले राज संस्था र हिन्दुत्वको मुद्दा बोक्ने शक्तिहरू किन सुस्ताए भन्ने प्रश्नलाई उठाउने जमर्को गरेका छौँ र यसको निम्ति राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब मैले लगभग कुरो खुलाइसकेँ। हामी कहाँ यो व्यवस्था परिवर्तन गर्छौँ भनेर तपाईँको पार्टीका अध्यक्ष कमल थापा, अर्को राप्रपा छ राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको, यस्ता अन्य थुप्रै राजनीतिक दल छन्, शक्तिहरू छन्, कोही संस्था छन्, कोही निजी स्तरमा लागेका छन्, कोही व्यक्तिगत रूपमा लागेका छन्। सबैको उद्देश्य यो गणतन्त्र पल्टाउने र यो देशमा राज संस्था कायम गर्ने र हिन्दुत्व पनि कायम गर्ने भन्ने उनीहरूको उद्देश्य थियो र त्यस अन्तर्गत उनीहरूले आफ्ना अभियानहरू पनि थालेका थिए। तर चाहिँ केही पनि छैन, सबै सेलाए नि, के भएको?
यसमा अब सेलाएको भन्ने चाहिँ होइन, एक्लै एक्लै हिँडेर बिग्रिया हो यो। वास्तवमा भन्नुहुन्छ भने जुन खालको हामीले एजेन्डा उठायौँ 62 63 62 साल पुस 26 गते यो एजेन्डाको थालनी भएको, कमल थापाले यो एजेन्डा चाहिँ नि उठाए बापत उनी थुना पनि परे, अदालतले छोड्यो। त्यसो भएको भएर त्यो बेलामा अहिलेका राप्रपा राजेन्द्र लिङ्गदेन र कुन्ती शाहीभन्दा बाहेक बाँकी सबै गणतन्त्रमा भोट हालेका मान्छे हुन्। त्यसो भएको भएर अब तपाईँले उठाएको क्वेसन किन सेलायो भन्ने सम्बन्धमा अहिले उनीहरूसँग 14 सिट छ, राष्ट्रिय पार्टी भएका छन्, हामीसँग सिटै छैन। त्यसो भएर हामी चाहिँ सङ्गठन अगाडि बढाएर हिँड्ने, अहिले गन्तव्यमा पुग्ने, आन्दोलनलाई चाहिँ बल पुग्ने गरी पहिले त सङ्गठनै चाहियो भन्ने पक्षमा छौँ। र हाम्रो सम्वर्धनवादको नीति अहिले यो के भन्छ प्रशिक्षणको कार्यक्रम पनि चलिरहेछ। अहिले उपत्यकामा हामीले 6 ठाउँ गरिसक्यौँ, अब 10 ठाउँ गर्न बाँकी छ, यो चल्ने क्रममै छ। जहाँसम्म तपाईँले किन सेलाइरहेछ भने सेलाएको होइन, वास्तवमा नमिलेको यो इगोका कारणले। जस्तो तपाईँ मान्नुहोस् 46 सालमा यो पार्टी अहिले छिन्नभिन्न भएका छन्, सम्झौता चाहिँ 7 दल बिच र तपाईँको राजासँग पञ्चायत पृष्ठभूमिका मान्छेहरूसँग सम्झौता भएको। यिनी एकता हुने हो भने अहिले पनि 20 लाख मत यिनको छ। 20 लाख मत भइसकेपछि 10 लाख मत त्यसै तानिन्छ, 30 लाख मत हुन्छ। 30 लाख मत भएपछि तपाईँको चाहिँ पार्लियामेन्टमा चाहिँ हामीले संविधान संशोधन गर्ने, आफ्नो एजेन्डा स्थापित गर्ने लगायतका कामहरू हुन्छ। तर यहाँ कुरा के छ भन्नुहुन्छ भने अब विदेशीहरूले पनि यो एजेन्डा पाउन चाहेको छ र चाहिँ के छ भने हाम्रा मान्छेहरू पनि त्यसको तगारो बनेर चाहिँ नमिल्ने, मिल्न नदिने खालको परिस्थिति
यो मिल्ने नमिल्ने भन्ने कुरा त आजको नयाँ विषय होइन, यो त राप्रपाको अथवा भनौँ यो एजेन्डा बोक्ने शक्तिहरूको पुरानै कुरा हो। सूर्यबहादुर थापाको पालादेखि पशुपति शमशेरको, राजेश्वर देवकोटा पाला, यी सबै नेताहरू जो थिए नि, जो अहिले पनि छन्, कतिपय जीवितै हुनुहुन्छ, उहाँहरूको पालादेखिको कुरा हो। उहाँहरू त कहिल्यै मिल्नुहुन्न। अब के हामी मिल्दैनौँ भनेर यो आफ्नो एजेन्डा लागू गर्न सक्छौँ भन्ने आत्मविश्वास गुमाएको हो?
होइन। अब नमिलेपछि त गन्तव्यमा पुगिँदैन। आत्मबल गुमाएको भए त मिलिहाल्थे, किनभने आत्मबल एक्लै हुँदैन भन्ने कुरा, आत्मबल गुमेपछि एक्लै हुँदैन रहेछ भन्ने हो।
राजनीति गर्नुको लागि गर्ने भए, एजेन्डा बोक्ने भए, तर आफ्नो एजेन्डामा आफै इमान्दार छैनन्।
होइन, राजनीतिमा त यसो छ नि त, तपाईँलाई मैले अघि भने नि, अब उनीहरू गणतन्त्रमा भोट हालेको मान्छे भोटका लागि मात्रै। अहिले तपाईँ मान्नुहोस् न, अस्ति पशुपतिमा चाहिँ तपाईँको माधव नेपाललाई लगेर फुलमाला लाएर सारा कुरा गरे, होली ऐनमा माधव नेपालले गरे होइन। अनि प्रधानमन्त्रीको हैसियतले कुनै पनि फङ्सनमा जानै नमिल्ने ठाउँमा तपाईँको 24 चोटि चाहिँ नि दक्षिण कोरियाको फङ्सनमा चाहिँ नि भूपू प्रधानमन्त्रीको हैसियतले भाग लिएका छन्, जहाँ कि उहाँको प्रोटोकलै मिल्दैन। अनि उसलाई लगेर हिन्दू राज्य ल्याइन्छन् भनेर पशुपतिमा लगेर चाहिँ नि फुलमाला लाएर पठाए, जसले यो गणतन्त्रमा ल्याउनुपर्छ, धर्मनिरपेक्षता बनाउनुपर्छ, हिन्दू भनेको हुँदै होइन भन्ने खालको चाहिँ नि आमाको क्रियै नगर्ने, बाबाआमाको काज क्रियै नगर्ने मान्छेहरूलाई अनि हिन्दू बनाएर चाहिँ हामी गर्छौँ भनेर हिँडेका छन्। हिन्दूहरूको पनि आफ्नो आफ्नो छ होइन, त्यो हो, गर्दैन नि त।
त्यो त राम्रो कुरा हो नि, चाहे माधव नेपाल हुन्, चाहे केपी ओली हुन्, चाहे प्रचण्ड हुन्, यदि उनीहरू मठ मन्दिरको दर्शन गर्छन्, गेरु वस्त्र धारण गर्छन्, फुलमाला लगाउँछन्, रूपान्तरण भएर आउँछन्, हिन्दुत्वको एजेन्डालाई मद्दत पुग्ने गतिविधि गर्छन् भने त राम्रो कुरा होइन।
होइन, राम्रो कुरा तपाईँलाई उहाँको सही उसमा भए त राम्रै कुरा हुन्थ्यो, तर मैले उहाँ भाग्यमानी त भाग्यमानी हो माधव नेपाल, किनभने राजीनामा दिएर पनि 17 महिना प्रधानमन्त्री खाने मान्छे नभएर उहाँले खानुभयो। अब मेरो चिनजान पनि छ राम्रै, तर उहाँसँग उहाँ एउटा अनुभवी नेता पनि हो, तर उहाँले पशुपति दर्शन गरेको मलाई जानकारी छैन। अब तपाईँ यसपालि माथि जानुभयो बेग्लै कुरा हो, त्यो एउटा प्रसङ्गमा लगियो, मञ्चमा राखियो, भाषण गराइयो, तर उहाँले हिन्दू राज्य ल्याउने, केपीले हिन्दू राज्य ल्याउने कुरा चाहिँ म कल्पना गर्न सक्दिनँ। उहाँहरू ल्याउनुहुन्न, उहाँहरूले भोटको लागि राजनीति गर्नुभएको मैले अघि भने नि।
ठिक छ, खैर उनीहरूका बारेमा मेरो प्रश्न रहला, तर तपाईँहरू जो तपाईँहरू राज संस्था र हिन्दुत्व भनेर लाग्नुभएकाहरू हुनुहुन्छ नि, तपाईँहरूमा के आत्मविश्वास गुमिसक्यो कि तपाईँहरू आफ्नो एजेन्डामा इमान्दार हुनुहुन्न?
होइन, हामी इमान्दार पनि छौँ, आत्मबल गुमेको पनि छैन। हामी अहिले अब योभन्दा अगाडि पनि एकचोटि 22 जिल्ला, एकचोटि 65 जिल्ला त मै पनि घुमेर आएको हुँ र अहिले पनि यो भदौ 20 गतेबाट हाम्रो भ्रमण छ। हामी चाहिँ नि यसलाई सङ्गठित गर्दैछौँ। तर हामीले अस्ति हाम्रो चाहिँ नि यो केन्द्रीय कमिटीको मिटिङले सके पार्टी मिलाउँ, सकिँदैन भने आन्दोलनमा कार्यरत एकता गरौँ भनेर हामीले पास पनि गऱ्यौँ। तर राजेन्द्रजीले पनि मान्नु भएन, अब केशरबहादुरजीले पनि मान्नु भएन, एवं रीतिले अरू यो तपाईँको के भन्छ ऊ पनि मानेनन्, यो अभियन्ताहरू पनि मानेका छैनन्। त्यस कारण एक्लै एक्लै गएर गन्तव्यमा पुगिँदैन भन्ने मेरो विश्लेषण हो।
मुख्यतः त्यसमा आज मूलतः दुईटा पार्टी, एउटा तपाईँहरूको राप्रपा नेपाल कमल थापा सहित र अर्को राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा।
हो हो हो
यसमा पनि राजेन्द्र लिङ्गदेन र कमल थापा नमिल्नुको कारण के हो?
होइन,
दुईजना व्यक्ति, अरू पार्टीको कुरा छोडिदिउँ, दुईजना व्यक्तिमै अब उहाँहरूको बिच त हार्दिकतापूर्ण राम्रो सम्बन्ध हो नि। राजेन्द्र लिङ्गदेन आज जहाँ आइपुग्नु भएको छ त्यसको पछाडि त कमल थापाको पनि योगदान छ नि।
सम्बन्ध अहिले पनि छ, अहिले पनि छ। होइन, त्यो ठुलो योगदान नै कमल थापाकै हो र
अब दुवैले रियलाइज गरेका छन् आज, तैपनि किन मिल्दैनन्?
गरेका छन् त्यो। होइन, त्यहाँ पनि कुरा छ। मैले अघि भने नि तपाईँको यो मुलुक चाहिँ नि मुलुक या पार्टी आफ्नो ग्रिपमा छैन। ग्रिपमा नभएपछि के हुन्छ भने अब कसले कहाँ के निर्देशन गर्छ त्यो भएको हुनाले अहिले अस्ति तपाईँको राप्रपाहरूले यो 77 जिल्लाका सभापतिहरूको सम्मेलन भयो काठमाडौँमा, भेला गरे।
हो, भेला गर्यो हो।
त्यहाँ लगभग 5-7 जिल्लाभन्दा बाहेक सबै सभापतिहरू उपस्थित भएको थिए। जहाँ उपस्थित भएन त्यहाँ पनि प्रतिनिधि तोकेर पठाएको थियो। भौगोलिक अवस्थाले आउन नसकेका कारणले काठमाडौँमा बस्ने मान्छेहरूलाई प्रतिनिधि तोकेर पठाएको थियो। त्यो भेलाले पार्टी मिलान गर्नुपर्छ अर्थात् एकता भएर आन्दोलन गर्नुपर्छ, गन्तव्यमा पुगिन्छ भनेर कुनै सभापतिले पनि कुरा उठाएन। त्यसो भएको भएर अब
जिल्ला सभापति बिचराहरू के भन्थे, उनीहरू त केन्द्रको निर्देशन जे आयो त्यही मान्ने त हो नि।
होइन, के सुझाव त दिन सकिन्छ नि।
आँट आउनु पर्यो नि, केन्द्रका विरुद्ध, केन्द्रको नीति विरुद्ध के बोल्ने?
हो, होइन, विरुद्धै भएन, प्रपोजल राख्ने कुरा विरुद्धमा हुँदैन नि। यो गर्दाखेरि चाहिँ हामी गन्तव्यमा पुग्छौँ है चाहिँ, किनभने भोट छरियो र हाम्रा भोटहरूसँग, हाम्रा एजेन्डाका भोटहरूसँग अरूले खेलेर चाहिँ नि के अरे शासन गरे, हामीलाई दमन गरे र मुलुक चाहिँ नि गन्तव्यमा पुग्न पनि सकेन। मुलुक चाहिँ नि धराशायी भयो। कुन बेला मुलुक चाहिँ नि ऊ हुने, आर्थिक मन्दी छ, सारा कुरा छ, पब्लिकले दुःख पाएका छन्, रोजगारी छैन। रोजगारीका लागि चाहिँ नि पढे लेखेका अमेरिका बेलायत चाहिँ नि उता जान्छन्, फर्केर आउँदैनन्। तपाईँलाई चाहिँ के छ भने अब नपढेका अलिक कमजोर खालका लेबर गर्ने मान्छेहरू चाहिँ अरबमा जान्छन्, 50 डिग्री तापक्रममा गएर चाहिँ बाक्सा आउँछन्। यो खालको परिस्थिति भयो। त्यसो भने यसलाई गरौँ त भनेर चाहिँ नि लाग्नुपर्ने होइन र भने त्यो खै त लागेको।
तपाईँले राजेन्द्र लिङ्गदेन र कमल थापा मिल्ने कुरामा यो कसैको इसारामा अथवा शक्ति केन्द्रको त्यतातर्फ कुरा सोझ्याउनु भयो, राप्रपाको शक्ति केन्द्र कुन हो, कहाँबाट चलेको छ?
अब यसको दुईवटा पक्ष देखियो। राप्रपा शक्ति केन्द्र भनेको त अब जुन एजेन्डा हामीले बोकेर स्थापित गर्न खोजेका छौँ तीभित्रको सचिवालय नै हो भन्छु मैले त बारम्बार भन्दै आएको पनि हो, अहिले पनि त्यो कुरा छँदैछ। तर अब अर्को पनि एउटा पक्ष चाहिँ के होला भने उहाँ जनजातिको मान्छे। अस्ति म हिन्दुत्वको कुरा गरेँ भने म त धर्म त किराँत लेख्छु, अब किराँत पनि हिन्दू त हिन्दू नै हो, किन भन्दाखेरि त्यो ऊभित्रै पर्छ भने मतलब के भन्छ त्यो ओमकार परिवारभित्रै पर्ने चिज हो त्यो। तर उहाँले चाहिँ म जनजातिको छोरो, म चाहिँ नि धर्ममा हिन्दू लेख्दिनँ, किराँत लेख्छु भनेर भन्नुभयो। भनेपछि अब उहाँले पनि गन्तव्यमा पुग्नलाई चाहिँ नि अब सभापति भइयो छ, उप प्रधानमन्त्री भइयो, एउटा विद्यार्थी सङ्गठनबाट आएको मान्छे, उहाँको पृष्ठभूमि आदि इत्यादि हेर्दाखेरि अहिले चाहिँ सबैले हाई हाई गरेका छन्, विदेशीहरू आएर भेटेका छन्, सारा छ। अनि अहिले मिलेर आफ्नो शक्ति अर्कालाई किन जिम्मा लाउने? अब कमल थापा गएपछि त उहाँलाई पनि भना मतलब सिनियर नेता भन्ने होला।
राजेन्द्र लिङ्गदेनलाई त्यो प्रभाव परेको हो कि उहाँलाई पार्टीभित्रैबाट असहयोग छ, पार्टीभित्रैबाट असहयोग भएर काम गर्न नसकेका हुन्छ नि, त्यो भित्र त चरम गुटबन्दी छ नि अहिले।
होइन, तपाईँले भने एउटा पक्ष त्यो पनि छ, फेरि एउटा पक्ष त्यो छ, त्यहाँ चाहिँ तपाईँलाई धवल शमशेर अहिले चाहिँ पार्टीभित्रको प्रतिपक्ष भएका छन्, तर उनी चाहिँ ले चाहिँ तपाईँको जुन विचार बोकेर हिँडे पनि उहाँ पनि वास्तवमा राजावादी पहिला होइन, उहाँ चाहिँ एमालेबाटै चुनाव जित्नु भएको गणतन्त्रवादी नै हो मान्छे। अहिले राजावादी भए पनि उहाँले पनि फेरि कमल थापा हुँदा पनि कमल थापालाई राजीनामा दिनुपर्छ, कहिले पार्टी मिलाउने नाममा गाई छोड्नुपर्छ, के गर्नुपर्छ भन्नुभयो होइन।
त्यो उनीहरू पदाधिकारीहरूको आपसमा एक किसिमको भिडन्त होला, तर त्योभन्दा माथि पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, लोकेन्द्र बहादुर चन्द यिनीहरूले खेल खेलेर त्यहाँ चलाएका हुन् कि?
अब त्यो पनि लोकेन्द्रजीको बिचरा अहिले के खेल खेल्नु, उहाँ स्वस्थ नै हुनुहुन्न, अहिले चाहिँ हस्पिटल भएन होइन।
घरमै बैठक राख्नुहुन्थ्यो उहाँ अस्तिसम्म।
अस्ति त त्यो यसो भयो, उहाँ चाहिँ नि बैठक राख्नुको पछाडि के हो भन्नुहुन्छ भने त्यसको नि मान्छेले बाहिर देख्ने चाहिँ अर्कै कुरा छ। उहाँको श्रीमती बित्या हुनाले समवेदना दिनका निमित्त मान्छे गए, राजनीति नेता कहाँ राजनीति मान्छे गएपछि बैठक भइगयो, कुरा त्यति मात्रै हो। उहाँले अहिले केही खेल्नु भएको छैन, तपाईँहरू मिलेर गन्तव्यमा पुग्नुहोस् भन्ने नै उहाँको निर्देशन छ।
तर त्यो घटनापछि राजेन्द्र लिङ्गदेन सेलाए, राजेन्द्र लिङ्गदेनको ऊर्जा घट्यो।
अनि त्यो हो, ऊर्जा घट्यो। अर्को कुरा तपाईँलाई एउटा कुरा म आज खोलिदिन्छु, भारतीय राजदूतले गएर एक घन्टा चाहिँ नि लोकेन्द्रजीलाई भेटेपछि उहाँले एउटा शब्द के भन्नुभएको थियो भन्दा, अब हामीले राजा निकाले नै होइन, हामीले राखेर राजा राखिने पनि होइन, अब राजाले आफैले छोड्या राजा पछि लाग्नुपर्छ भन्ने काहीँ लेखेको छैन। त्यसो भएको भएर यो खालको अभिव्यक्ति दिएर उहाँले गणतन्त्रमा भोट हाल्नुभयो, मान्ने हुनुहुन्थ्यो समानुपातिकबाट र गणतन्त्रमा भोट हाल्नु भएको हो। त्यसो भएर उहाँ सम्मानित नेता हो, भलाद्मी नेता, आदर्शवादी नेता, उहाँलाई हामी मान्छौँ। तर उहाँले पनि गर्नुभएको चाहिँ कुरा त्यो हो, बिटोलिनुभयो भन्नुहोस् न, उहाँ राजाको पक्षमा हुँदाहुँदै पनि बिटोलिनुभयो।
अनि पशुपति र हाम्रो डाक्टर साहबको खेल,
अब पशुपति र डाक्टर साहबको खेल भनेको डाक्टर साहब चाहिँ तपाईँ कस्तो मान्छे भने उहाँले अब यहाँको सम्पत्ति बेचेर सबै अमेरिकामा घरसर बनाउनु भएको छ। उहाँ अनुभवी नेता चाहिँ हो, तर उहाँ पनि थिर नेता चाहिँ होइन। भनेको मतलब चाहिँ उहाँले पनि
डाक्टर लोहनीले यहाँको सम्पत्ति बेचेर अमेरिका घर बनाउनु भएको छ।
तिनवटा घर बनाइदिएछ छोरीका नाममा, छोरा छैन उहाँका, छोरी यहाँ बानेश्वरमा अहिले एउटा हस्पिटल बनाएको छ, त्यहाँ चाहिँ बेचेर उहाँले गर्नुभएको छ। अब त्यहाँभित्र त्यो बेच्नु पछाडि अर्को नि एउटा कारण छ।
यो त भोलि प्रश्न उठ्यो भने तपाईँहरूले पुष्टि गर्नुपर्छ कि आरोप मात्रै हो?
त म पुष्टि किन नगर्नु, तपाईँलाई अर्को नि कुरा भनिदिन्छु। बुद्धिमान चाहिँ नि तपाईँलाई छ नि, भूमिसार मन्त्री हुँदा 48 51 कतिमा हुनुभएको थियो नि, त्यो बेलामा चाहिँ क्याबिनेट डिसिजन गरेर आएको रोका परेको जग्गा चारान लिएर उहाँले त्यहीँ बेच्नु भएको छ अस्ति। तपाईँ त्यो मैले पुष्टि गर्नै पर्दैन, राज्यले पुष्टि गर्छ। त्यहाँ बुद्धिमान तामाङले निर्णय गरिदिनु भयो, प्रकाश चन्द्र लोहनीका नाममा उहाँले बाउको अंश पाउनु भएको थियो, त्यहाँ चाहिँ बढ चाहिँ नि उहाँले चाहिँ त्यो चारान जग्गा क्याबिनेट डिसिजन गरेर लिएर चाहिँ बेच्नुभयो, अहिले हस्पिटल बनाएको छ त्यहाँ।
बुद्धिमान तामाङले
त्यसमा उहाँ पनि कति इमान्दार भन्ने कुरा हो।
भनेपछि सबै यो देशको निम्ति, राष्ट्रको निम्ति देशभक्ति, इमान्दारिता भन्ने कुरा देखाउने मात्रै रह्यो।
हो।
सबले यहाँ आफ्ना राजनीतिक रोटीहरू सेक्ने हो।
अब अहिले अब मैले भन्दा म त्यही पार्टीमा भएको हुनाले आफ्नो अध्यक्षको बचाउ गरौँ भन्ने आयो। अब अहिलेसम्म स्वच्छ र भ्रष्टाचारको दागी नलागेको, अरू विभिन्न खालका आरोप प्रत्यारोप भए पनि तपाईँलाई भ्रष्टाचारको दागी नलागेको नेता मैले एक्लै देखाएको छु कमल थापा मात्रै। किनभने उसँग अलिकति दागी भएको भए अहिले सिद्ध्याउँथ्यो कमल थापालाई।
राजनीतिक रूपमा कुनै समय कमल थापाको ओज कति थियो, अब आज कहाँ छ?
होइन थियो होइन, त्यो चाहिँ यसो हुन्छ राजनीतिमा। तपाईँलाई भन्नुहोस् न, अब हिजो बिपीको कुरा, तपाईँको कृष्णप्रसाद भट्टराईको कुरा, गिर्जाहरूको कुरा थियो, 30 सालमा प्लेन हाइजेक गरेको आदि इत्यादि कुरा थिए नि। तर पछि चाहिँ यहाँ आन्दोलन गर्ने बेला माओवादीले स्याउला लिएर मान्छे नआइदिएको भएर चाहिँ सात दलको सम्झौता आदि इत्यादि नभएको भए तपाईँलाई चाहिँ के छ भने गिर्जा हालत कहाँ पुगेको थियो। राजनीतिमा त्यो तलमाथि हुने कुरा नौलो होइन,
कमल थापा फेरि राइज गर्ने ठाउँ छ,
होइन ठाउँ पनि छ, क्षमता पनि छ, क्षमता पनि छ। उहाँको एउटै कुरा के हो भने
तर उहाँको अस्थिरता बढी भयो। सूर्यबाट उहाँ चुनाव लडिदिने, एमालेका मान्छेलाई पार्टीमा प्रवेश गराउने, एमालेमा प्रवेश गराउने,
होइन त्यो चाहिँ यसो छ अहिले होइन सुन्नु न, त्यो तपाईँले भनेको कुरा के हो भने अहिले एसियामै तपाईँको के छ भने यो गठबन्धनको शैली आएको छ। भारतमै पनि भन्नुहोस् न, अब भारतमा चाहिँ अलिकति प्रजातन्त्र बढी पहिलेदेखि नै भएको हुनाले उनीहरू चाहिँ मिलिजुली सरकार भए पनि तपाईँको अवधिसँग टिक्छन् 5 वर्षसम्म हाम्रोमा चाहिँ यो 3 महिना 6 महिना चाहिँ नि जाने एउटा परम्परा, गलत परम्परा बस्यो। तर अहिले एसियामै तपाईँ हेर्नुहुन्छ भने गठबन्धनकै आएको छ। तपाईँ भन्नु न 50 लाख रुपियाँ टाउकाको मोल तोक्ने मान्छेहरू गठबन्धन गरेर चुनाव लडेन माओवादी काङ्ग्रेस
तपाईँको पार्टी र कमल थापाको भविष्य के हो त अब?
होइन। अब अहिले जुन खालको मैले देखेको छु, म लागिरहेको छु, तर मैले जुन खालको सुरुमा म लाग्दाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि गन्तव्यमा मिल्दा त छिटो पुगिन्छ। अब कम्तीमा मिल्न सकिएन भने पनि हामी एक दिन गन्तव्यमा पुग्छौँ भन्ने होइन।
चाहे चुनावमा जानको लागि होस्, चाहे आन्दोलन गर्नको लागि होस्, यो राज संस्था र हिन्दुत्व पक्षधर शक्तिहरू जो छन् यो एक हुन जरुरी नै छ,
जेसुकै गर्नु पनि एक हुन त जरुरी छ नै छ। अब सकिँदैन एक हुन भने पनि कम्तीमा कार्यरत एकता गरेर तपाईँलाई अरू कुरै चाहिएन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले 20,000 मान्छे एक हप्ता कन्टिन्यू तपाईँको चाहिँ नि यहाँ काठमाडौँमा आन्दोलन गराउने हो भने भोलि कमल थापा बोलाएर राजेन्द्र लिङ्गदेन बोलाएर यहाँ सम्झौता हुन्छ, एकता भएर जाने हो भने। किन भन्दा तपाईँ
मिलाइदिने चाहियो नि त।
मिलिहाल्छ अटोमेटिक, होइन, मिलाउनै परेन।
कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई, केशर बहादुर विष्टलाई, दुर्गा प्रसाईलाई, यो विभिन्न शक्तिलाई एक टेबलमा राख्ने कोही त चाहियो
यो एकता गरेर सुन्नु न, एकता होइन, त्यो मिलिहाल्छ, मान्छे आइहाल्छ नि त। अब सरकारकै मान्छे आउँछ मिलाउन,
कि राजा ज्ञानेन्द्रले मिलाइदिनु पर्ने हो?
ज्ञानेन्द्र मिलाउँदैन, ज्ञानेन्द्रले मिलाउने भए फुटाउँदै फुटाउँदैन थिए। त्यो ढिलो हुनुको राज संस्था अनिवार्य आवश्यकता छ। ढिलो हुनुको कारण चाहिँ नि उहाँहरूले बुद्धि नपुर्याएर फुटाइदिएर राजा बा मान्छेले शासन किन लिनुपर्ने
यो राज संस्था सम्बन्धी जति पनि दलहरू नेताहरू छन् यिनलाई फुटाउने काम राजा ज्ञानेन्द्रले गरे हुन्?
होइन। ज्ञानेन्द्रले अब प्रत्यक्ष रूपमा गरे गरेन त्यो त म भन्न सक्दिनँ, तर उहाँको सचिवालयले प्रत्यक्ष रूपमा गरेकै हो र अहिले पनि मिल्न नदिने उहाँहरूकै कुरा हो।
किन सचिवालयहरूलाई राज संस्था फर्काउनु छैन?
अब फर्काउनु छ कि छैन त्यो चाहिँ म जान्दिनँ, तर फर्काउनु यदि हो भने त राजालाई शासन लिन उत्प्रेरण पनि गर्दैन थिए र उहाँहरूले गरेको गतिविधिलाई राजाले लगाम पनि लाएनन् क्या। त्यस कारणले यो सर्पविषी भ्याकुतो भन्ने जस्तो लाग्छ मलाई। यो ढिलो हुनुमा पछाडि अहिले चाहिँ एकदम चाहिँ तपाईँ फलाम तात्ने बेला थियो, तपाईँको चाहिँ नि के भन्छ त्यो होत्रोले मा राखेर चाहिँ तपाईँ छुटेको भए फाली भन्थ्यो
अब यसरी तपाईँहरू आपसमा टुटफुटमा बस्ने हो, मिल्न नसक्ने हो, हामी नमिलिकन यहाँ परिवर्तन सम्भव छैन भन्ने तपाईँहरूको निष्कर्ष हो भने यो देशमा त अब तपाईँहरूले परिवर्तन गर्छौँ, गणतन्त्र ढाल्छौँ, हामी नयाँ व्यवस्था ल्याउँछौँ भन्ने कुरा राजनीति चाहिँ गर्न सकियो, हाम्रो एजेन्डा यो हो भनेर परिवर्तन चाहिँ सम्भव छैन। अब
होइन। अब तपाईँलाई म एउटा कुरा भन्छु, मिल्ने कुरा हामीले अघि मैले तपाईँलाई व्याख्या गरिसकेँ, हाम्रो सबै कुरा भयो। तर एउटा कुरा के हो भने मिल्ने कुरा ज्वाइँ बनाउन छोरी दिएर बनाइन्छ क्या, स्वास्नी दिएर ज्वाइँ बनाइँदैन। अब हामी मिल्ने भनेर हाम्रो पास गरिसक्यो, उनीहरू तिनीहरूसँग के शक्ति छ र किन मिल्ने भन्छन् अनि कसरी मिल्ने भन्नु न। मैले भने नि त्यसो भएर नमिलिकन गन्तव्यमा पुगिँदैन, यो कुरा सत्य हो, मैले बारम्बार भनेको छु।
जो मिल्न चाहँदैन त्यो परिवर्तन चाहँदैन, त्यो गणतन्त्रको पक्षधर हो।
चाहँदैन त्यो सकियो, परिवर्तन चाहँदैन, पक्षधर हो र भोटका लागि मात्रै यो एजेन्डा बोकेको छ भन्ने कुराको पुष्टि हुन्छ। मैले बुझेको चाहिँ यति हो।
अब अर्को कुरो के छ भने राष्ट्रिय राजनीतिमा तपाईँलाई दोहोऱ्याउँछु, अब काङ्ग्रेस र एमाले मिलेका छन्। सुरुमा तपाईँले नामै लिएर यो प्रचण्ड ओली माधवहरूबाट यहाँ अब धर्म परिवर्तन हुन्छ अथवा हिन्दुत्व आउँछ भनेर कल्पना नगरौँ भन्नुभयो, तर अहिले केपी शर्मा ओली प्रधानमन्त्री भएको यो धर्मनिरपेक्षता हटाउन हो, त्यही भएर संविधान संशोधनको एजेन्डालाई प्रमुखता दिएको भन्छन् नि, त्यसमा सत्यता छैन?
यो चाहिँ उहाँका कार्यकर्ताले यो आफ्नो पक्षमा बोल्ने कुरा हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले तपाईँको चाहिँ यो एमालेको अहिले के भन्छ महासचिव हुन् क्या अरे शंकर पोखरेल, उहाँले दिएको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला नि।
हो
साना दलले अङ्कुश थाप्या भएको हुनाले अब हामी संविधान संशोधन गरेर थ्रेसोल्ड राखेर साना दल सिद्ध्याएर दुईवटा मात्रै जाने भन्नुभएको छ।
हो हो,
त्यो चाहिँ तानाशाह हो कि होइन? प्रजातन्त्र भन्ने लोकतन्त्र भन्ने त पञ्चायत थियो नि। हिजो एउटाको मैले इन्टरभ्यू सुनेको थिएँ, नेताहरूलाई चाहिँ सुख थिएन होइन, तर एउटा कुरा, तर पञ्चायतमा किसानलाई चाहिँ नि तपाईँको हो यति शान्ति थियो नि, तर अहिले खै भन्थ्यो क्या।
होइन, देश व्यवस्थीकरण पनि त हो नि। यहाँ 50औं सयौं दल खोलेर अराजकता मचाउनु छ र?
त्यस्तै तपाईँलाई एउटा कुरा भन्नुहोस् त, दुई दलले शान्ति दिए त ल ठिक छ होइन,
तपाईँहरूलाई डर लागेछ है, दुई दलीय व्यवस्था 10% थ्रेसोल्ड राखिदिने हो भने हामी नासिन्छौँ भन्ने डर भयो।
होइन होइन, हामीलाई त्यो होइन, 20% राखुन्, भोलि त जनता कसैको दाइजो प्याहो हुँदैन नि, होइन
10% अथवा 5% त तपाईँले पुर्याउन सक्नु पर्यो नि।
होइन होइन, जनाधार न मैले सुन्नु न, मैले अघि नै भनिसकेँ 20 लाख मत छ हामी कहाँ, तर नमिलेर हामी बिग्रेका हौँ नि त।
आफूसँग जनाधार छैन, जनता छैन, मत छैन, राजनीति गर्छु भन्ने।
नमिलेसम्म हाम्रो हुने यही हो।
त्यसले मिल्न प्रेरित गर्छ नि त।
होइन, मिल्न
भोलि 10% थ्रेसहोल्ड यदि राखिदिने हो भने तपाईँहरूलाई मिल्न त बाध्यता भएन।
त्यो चाहिँ प्रजातन्त्र हुँदैन, किनभने तानाशाह हुन्छ। अहिले दुईवटा दलले तपाईँलाई गर्छ भन्ने जुन तपाईँहरू मिडियादेखि लिएर सबैलाई अहिले हो पढेर छ, किनभने उहाँको कार्यकर्ता भयो हुनाले यो भयो। दुई दल मिलेर भयो। अहिले किन मिलेको छ थाहा छ तपाईँलाई? चाहिँ भोटानी शरणार्थीमा चाहिँ नि त्यो एकजना के भन्छ मिश्रलाई पक्राउ गरेपछि पक्राउ पर्छु भन्ने डरले आर्जुले चाहिँ नि र शेरबहादुर देउवा चाहिँ नि बेचेन उहाँ चाहिँ तपाईँलाई के छ भने केपी कहाँ गएर चाहिँ नि रातारात सम्झौता भएको होइन।
बेचेन बेचेन
सम्झौता कहाँ भएको? जनता र देशको हितमा भएको, व्यापारी कहाँ भएको? तपाईँलाई चाहिँ नि मैले नामै लिनु पर्दाखेरि तपाईँको के भन्छ रामेश्वर थापाकोमा राति 12 बजे सम्झौता भएको होइन।
के भयो त? भए कहीँ न कहीं त बस्नु पर्यो त।
त्यो त बस्ने ठाउँ त तपाईँ देउवा कहीँ बस्नु होइन, होइन त्यो होइन।
अब सिंहदरबारमा बसे, राणाहरूले बनाएको दरबारमा बसे भन्ने, आफ्ना घरमा बसे आफ्नो घरमा बसेर गर्यो भन्ने, होटलमा बसे होटलमा बस्यो भन्ने, कहीँ न कहीँ त बस्नुपर्छ
शेरबहादुर देउवा कहीँ हुन्थ्यो, केपी कहीँ हुन्थ्यो, तपाईँको चाहिँ नि अब व्यापारी कहाँ बसेर तपाईँको अहिले जस्तो मान्नुहोस् न, अहिले अब यही कुलमानकै कुरा गर्ने हो भने रासो तिर्नुपर्छ, असुलाउनुपर्छ भन्ने चाहिँ नि उसको कुरा हो नि त। तर चाहिँ के भने उसलाई नै निकाल्न थालिसके, सञ्चालक समिति निकालिसके भने मतलब के त? अब गिरिबन्धु टी स्टेटकै कुरा, यो दुईवटा जोगाउनका लागि मिलेको सरकार हो। मैले भन्ने इको सिस्टमको नियमअनुसार दुईवटा सिंह एकै ठाउँ बस्नै सक्दैन।
होइन? ओलीप्रति त तपाईँको पार्टीका तपाईँको अध्यक्षको राम्रो सद्भाव हो, ओली र कमल थापाको राम्रो मित्रता पनि छ।
होइन,
अहिले ओली नेतृत्वको यो सरकारलाई तपाईँ यसरी प्रहार गर्ने?
मैले प्रहार गरेकै होइन। ओलीसँग मेरो पनि राम्रो सम्बन्ध छ। उहाँ कहाँ म कहाँ देउसी खेल्न नि उहाँ आउनु भएको थियो। म उहाँलाई राम्रो श्रद्धा गर्छु, राम्रो मान्छे पनि हो, नेतृत्व गर्न सक्ने क्षमतावान मान्छे नि। उहाँ बिग्रिया के कारणले थाहा छ?
तपाईँहरूले त अहिलेको सरकारलाई सफल बनाउनुको निम्ति मद्दत गर्नुपर्ने होइन?
उहाँ मैले त उहाँलाई त सुझाव दिने हो। उहाँ बिग्रिनु भएको के कारणले? त्यत्रो तपाईँलाई चाहिँ के छ भने जनबल भइकन, त्यत्रो ठुलो पार्टी भइकन, दुई तिहाईको सरकार भइकन उहाँ किन बिग्रिनु भएको? दुईवटा कुराले बिग्रिया। एउटा शेरबहादुर देउवा नबोलेर बिग्रिया, यिनी धेर बोलेर बिग्रिया, यिनी धेर बोल्ने अनि यिनको सङ्गत चाहिँ के भने दुई नम्बरी गर्ने, अनि तपाईँको जग्गा जमिन घोटाला गर्ने, अनि स्मग्लिङ यस्ता खालका गुन्डागर्दीलाई बढ्ता हात लिएर केपी बिग्रेका। नभए केपी बराबरको क्षमतावान नेता यो मुलुकमा सही ठाउँ, मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भने
अब अहिले केपी शर्मा ओलीले कस्तो राम्रो योजना ल्याउनु भएको छ। पूर्व पश्चिम रेलमार्ग सञ्चालन गर्ने हिजो निर्देशन दिनुभयो, पानी जहाजको आफ्नो पुरानो योजनालाई फेरि कार्यान्वयन गर्ने हिजो निर्देशन दिनुभएको छ, उत्तरतिरका नाकाहरूलाई पुनः सञ्चालनमा ल्याउने, उनलाई नाकाबन्दी हुँदाखेरि चीनसँग त यातायात पारवाहन होइन नाका सम्बन्धी विभिन्न सम्झौताहरू गर्नुभएको थियो, इन्धन सम्झौता, ती कुरालाई मूर्त रूप दिने, चीनसँगको सम्बन्ध अझै प्रगाढ बनाउने, बिआरआईलाई कार्यान्वयन गर्ने यो योजनाका साथ उहाँ अगाडि बढिरहनु भएको छ। तपाईँहरूले यसमा साथ दिने कि उहाँको खुट्टा तान्ने?
होइन, मैले खुट्टा तान्ने कुरै होइन। त्यो चिनसँग त्यति सुन्नु न, त्यो म भन्दैछु त, त्यो चिनसँग सम्झौता गराउने काम पनि कमल थापाले नै वातावरण बनाइदिएर गएर सबै गरेर उहाँको लिनुभएको र रोयल्टी खाँदै हुनुहुन्छ।
अनि व्यापारीको घरमा बसेको छ
अर्को कुरा तपाईँलाई भन्नु, पानी जहाजको कुरा तपाईँले गर्नुभयो, तपाईँ पश्चिमको मान्छे, तपाईँकैमा चाहिँ नि तपाईँको अहिले चाहिँ नि त्यो अस्ति चाहिँ नि झोलुङ्गे पुलबाट घोडा खसेको कुरा, तपाईँलाई चाहिँ नि त्यो विद्यार्थीहरू चाहिँ नि खोलाले बगाएको कुरा, अनि त्यो तुइनमा चाहिँ नि विद्यार्थी तरेको कुरा, त्यो पानी जहाज अहिले जहाँ खोलै छैन, बाढी चाहिँ नि नियन्त्रण गर्न सकेका छैन, अनि तपाईँलाई चाहिँ नि के भने पानी जहाजको कुरा गर्ने, अनि भीम टावरको कुरा। हाम्रा नेपालमा भीम टावर किन एउटा दूरबिन लिएर गयो भने जुनसुकै डाँडाबाट तपाईँ पुरै नेपाल देख्न सकिन्छ। भीम टावरमा खर्च गर्ने त्यो बाटोमा खर्च गर्ने हुँदैन। अहिले बाटो तपाईँ हेर्नु त, नारायणघाट मुगलिनको बाटो भन्नुहोस्, अनि
भनेपछि रेलमार्ग र पानी जहाजको एजेन्डा केपी ओलीको गलत एजेन्डा हो।
होइन गलतै हो त अहिले तत्काल होइन, त्यो ठिक छ। अन्त्यमा तपाईँको 50 वर्ष योजनामा उहाँले राख्नु एउटा बाटो भयो होइन। रेलसम्मको कुरा हाम्रो जनकपुर जयनगर चाहिँ नि भारतले अहिले पनि तपाईँलाई त्यहाँ चालु गरेकै छ। अब जग्गा परेको छ, मौजा दिएको छैन, कार्यान्वयन गरेको छैन, योजना मात्रै बनाउने त काम भएन नि, त्यो त सस्तो योजना भयो नि।
अनि चीनतर्फका एजेन्डाहरूमा उहाँको किन यति धेरै प्राथमिकता?
अनि चिनतर्फको एजेन्डामा यसो छ, चिनतर्फको कुरा पनि तपाईँलाई के छ भने शक्ति सन्तुलन गर्नका लागि र छिमेकीहरूलाई सन्तुलनमा राख्नका लागि भारतको योजना राख्ने, अमेरिका योजना राख्ने, चिनको योजना नराख्ने भन्ने हुन्न। तर कम्तीमा हामीले त ब्यालेन्स त गर्नुपर्छ नि छिमेकीलाई। त्यसो भएको भएर अब तल्लाना आगोलाई माथिल्लामा जान्छ, अब चाइना टुक्रे भारत पनि टुक्रिन्छ, नेपाल रणभूमि बन्छ, अफगानिस्तान। विदेशीहरूले के गर्छन् भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँलाई आफ्ना एजेन्डा स्थापित गरेर रणभूमि बनाउँछन्। जस्तो अहिले
तर तपाईँले भन्नुभयो नि विदेशी छिमेकी शक्तिहरूलाई सन्तुलन गर्न भनेर, तर उहाँलाई त भारत विरोधी नेताको रूपमा लिइन्छ नि ओलीलाई।
अनि त्यो त होइन, त्यो चुचे नक्सा राख्नेको सुन्नु न,
चुच्चे नक्साको कुरो, 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने कुरो, भारतसँग सम्बन्धित उहाँका तीक्ष्ण अभिव्यक्तिहरू,
त्यो तपाईँले भनेको कुरा चाहिँ के हो भने मैले भन्न, अब विदेशीसँग राख्ने भनेको यो तपाईँ पाँडे गाली गरेर यसरी बोलेर सम्बन्ध रहँदैन, कुटनीतिक कुरा हो त्यो, कुटनीतिक ढङ्गले जानुपर्छ। अर्को कुरा 100को नोटमा चाहिँ चुचे नक्सा राख्ने कुरा केपीले गरे होइन, यो प्रचण्डले गरेको कुरा होइन।
प्रचण्डलाई प्रोभोक गरे कसले, पछाडिबाट चलाए कसले?
जे होस्, अब जे भए पनि भनेको मतलब त्यो कुरा भयो।
त्यो गठबन्धनमा त एमाले पनि थियो नि,
अर्को कुरा चुचे नक्साको कुरा उहाँले जे गर्नुभयो त्यो अब 19 सालसम्म हाम्रो एक पैसामा थियो। राजा महेन्द्रले तपाईँलाई संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि हाम्रो भूगोल पेस गर्दाखेरि चुचे नक्सै पेस गरे हो। त्यो बेला हामीसँग के क्षमता थिएन भने नक्सा नेपालले बनाउन सक्दैन थियो, ब्रिटिसले बनाएर दिएको नक्सा चाहिँ नि हामीले मानेका हौँ। र अर्को कुरा तपाईँलाई के छ भने 20 सालदेखि 30 साल 32 सालसम्म उनीहरूले तिनवटा नक्सा बनाए। तिनवटा नक्सा बनाउँदा नेपालले सहयोग त्यसमा सही गरेन, यो बुद्धिनारायणहरू लगायतले सही नगरेपछि के भयो भन्दा त्यो जमिन चाहिँ विवादितमा हुन पुग्यो। जमिन नेपालकै हो, 18 ठाउँ थियो, 17 ठाउँ, त्यही बेला महेन्द्रले 26 सालमा हटाए कीर्ति विष्टले मार्फत चिठी लेखेर। एक ठाउँ चाहिँ हामी 6 महिनाभित्र छोडिदिन्छौँ भनेर जवाहरलाल नेहरूले भूमि तपाईँकै हो, हामी 6 महिना छोडिदिन्छौँ भनेर चिठी लेखेकै छ। त्यो चिठी अहिले तपाईँ परराष्ट्र मन्त्रालयको गोप्य शाखाको ट्याङ्काभित्र भोटे ताजा लाएर राखेको छ। त्यो बाहिर यिनीहरू किन निकाल्दैन भन्दा सत्ता को पुग्नेको होडबाजीमा निकाल्दैन। त्यसले गर्दाखेरि हामीले संयुक्त राष्ट्रसङ्घमा अस्ति त्यो पास गरेपछि तपाईँलाई चाहिँ के छ भने कुटनीतिक नोट भारतलाई, चाइनालाई र संयुक्त राष्ट्रसङ्घलाई पठाएको भए चाहिँ हाम्रो चाहिँ अस्ति चाइनाले राजनीतिक नक्सा निकाल्दाखेरि अन्तर्राष्ट्रियकरण मात्रै हो र चाइनाले चुचे नक्सा हो, चुचे नक्सा चाहिँ तपाईँलाई के छ भने निकाल्दाखेरि चुचे नक्सा कटाएर निकाल्यो नि, हो हल्ला बढी गरे।
त्यो अन्तर्राष्ट्रियकरण हुन्थ्यो। हामीले प्रचारबाजी मात्रै गऱ्यौँ, प्रक्रियामा नलैजाने, हल्ला बढी गर्ने।
त्यसो भने
अब खै ठिक छ, अब यो भारतले केपी शर्मा ओलीलाई खुलेर समर्थन गरेको छ अहिले प्रधानमन्त्रीमा,
भारतले चाहिँ नि विकल्प नभएर चाहिँ नि भने मात्र, यो मैले अघि नै पनि अस्ति एउटा मिडिया नै भनेको थिएँ, तपाईँसँग आज पनि भन्छु म, यो 3 महिनादेखि 6 महिनाभन्दा यो सरकार टिक्यो भने म राजनीतिक कुरा चाहिँ तपाईँहरूको मिडियामा गर्दिनँ। मैले अस्ति पनि त्यो भनेको थिएँ, आज पनि।
के कारणले ढल्छ?
यो कारण चाहिँ त्यही मैले भन्ने इको सिस्टमको सिस्टममा अहिले यिनीहरूको चाहिँ जनताको लागि गर्ने भन्ने होइन,
राजनीतिमा पनि इको सिस्टम चल्छ,
चल्छ नि, नचले भए तपाईँको दुईवटा सिंह एकै ठाउँ एउटा जङ्गल शिकार नपाइन्जेलसम्म तपाईँ जङ्गलमा बस्ने हो, शिकार पाए त गाँरमुर गरेर झगडा गर्छ नि शेरबहादुर र ओली, अब दुइटै ठुला पार्टी भए होइन, एक दुई सिटको फरक न हो, त्यस कारण यो चल्नै सक्दैन।
दुईटा सिंह भने शेरबहादुर देउवा र ओली,
अर्को कुरा
तर दुईटै सिंहलाई उनीहरूको आहारा पुर्याउने गरी दिइयो भने किन लड्नु पर्यो आपसमा?
पुर्याउने होइन, आहारा नपुगेपछि भन्दा नि तपाईँ यो चाहिँ उनीहरूको ग्रिपमा छैन क्या राजनीति।
आहारा नपुगेपछि यो भिडन्त हुने।
यो चाहिँ तपाईँलाई अहिले चाहिँ के भन्छ यो पश्चिमा मुलुकहरूको चाहिँ नि उसमा छ। पश्चिमा मुलुकको नीति भनेको मैले बारम्बार विभिन्न मिडियामा भन्दै आएको कुरा के हो भने उनीहरूले चाहिँ नि नेपाललाई रणभूमि बनाउने, अनि तपाईँलाई के छ भने भारत पनि टुक्र्याउने, चाइना पनि टुक्र्याउने, ग्लोबलमा एकाधिकार जमाउने उनीहरूको रणनीति। यहाँ भएको खनिज सबै लिएर जाने, जस्तो उदाहरणलाई लागि तपाईँलाई अफगानिस्तान रित्तो बनाइदिए, मराए मान्छेले जुम्राले छोडा छोडो, तपाईँलाई त्यसै गरिकन चाहिँ नि तपाईँ इराकमा त्यही भयो। अब अहिले चाहिँ नि तपाईँलाई के छ भने यो पश्चिम चाहिँ नि के यो उसमा छ नि इजरायल, उसकोमा पनि प्यालेस्टाइनमा पनि छ गाजाको, त्यसै गरिकन तपाईँको चाहिँ युक्रेन छ।
प्यालेस्टाइन, गाजाको हमासहरू
अब यी यसरी चाहिँ नि द्वन्द्व चलाउने, आफ्नो हतियार बेच्ने, उनीहरू पेसै त्यही हो। त्यस कारण त्यो गर्ने छ। यहाँ हाम्रो ग्रिपमा छैन। तपाईँलाई म एउटा कुरा भन्छु, जस्तो हामीले भारतसँग चाहिँ र बङ्गलादेशसँग विद्युत चाहिँ नि तपाईँको सम्झौता गऱ्यौँ। अब विद्युत त ट्रकमा पठाउने कुरा भएन, खम्बै टाँस्नुपर्छ, खम्बै गाड्नु पऱ्यो, तारै टाङ्नु पऱ्यो, ट्रान्समिटर लाइन बनाउनु पऱ्यो।
ट्रान्समिसन लाइन त बनाउनु पर्यो,
बनाउनको लागि सहायता जसकोले नि हुन्छ, सकिएन भने ऋण गरेर पनि बनाउन हुन्छ, तिर्न सक्ने क्षमता भयो भने। तर कुरा के छ भन्नुहुन्छ भने त्यो परियोजना सुरक्षा चाहिँ नेपालको नियम कानुन संविधानको परिधिभित्र बसेर हुनुपर्नेमा हामीले चाहिने के छ भने परियोजनाको सुरक्षा चाहिँ अमेरिकनले गर्ने, अमेरिकन सरकारले गर्ने, नेपालले गर्न नपाउने भनेपछि अब यहाँ के भयो भन्नुहुन्छ भने अहिले यहाँ यो मान्छेले बुझेको छैन भन्यो भने यसले नि कमिसन भेटाएछ भन्छन्, फेरि हाम्रोमा त त्यस्तो खान छ नि त चलन। तर कुरा के हो भन्नुहुन्छ भने त्यो परियोजना सुरक्षा नेपालले हेर्न नपाउने गरिकन आउँदाखेरि हाम्रो राष्ट्रियतालाई खतरा हुने एमसिसी, जो कि एमसिसी आफैमा खराब होइन, तर त्यहाँभित्रका
एमसिसी जो शर्तहरू भए
अन्तर्वस्तु चाहिँ खराब। जस्तो परियोजना सुरक्षालाई उसले सेना ल्याउँछ, अनि चाइना र भारतको गतिविधि गर्छ, हामी रणभूमि भयौँ। त्यसो भएको भएर अहिले जनताले विरोध गरे त्यसैको लागि हो। अब यो बुझेको छैन एमसिसी भनेको छन् हो।
अब यो हाम्रा सांसदहरूले संसदबाट घोषणा गरेको जो एउटा घोषणा थियो एमसिसीका सम्बन्धमा, त्यसले पनि फेल खाइसक्यो।
फेल खाइगयो नि, फेल खायो त मलाई चार पाँच मुडेर पठाइदिनु भनेर भने होइन गगन थापाले, अहिले आउँछ त बेला बेलामा। त्यसो कारण बोल्दाखेरि पनि अब विचार पुर्याएर बोल्नुपर्ने हो। यो सम्झौता गर्दाखेरि सुरक्षा चाहिँ नेपालले गर्ने हो भनेको भए अब 13 अरब।
ल खै ठिक छ, यी कुराहरू रहे, तर अब जो तपाईँहरूको मूल एजेन्डा छ, मूल उद्देश्य छ, मूल लक्ष्य छ, गणतन्त्र ढालेर राज संस्था ल्याउने, हिन्दुत्व कायम गर्ने, त्यो चाहिँ कहिले सफल हुन्छ त छोटकरीमा?
अब यसको कुरा चाहिँ यसो छ, मिले तुरुन्तै सफल हुन्छ, नमिले भने गन्तव्यमा पुग्ने हो।
मिल्ने भनेको यो एउटै एजेन्डा भएका शक्तिहरू मिल्ने।
यो भयो, शक्तिहरू मिल्नुपर्ने हो। मिलेनन् भने ढिलो होला, हाम्रो छोरा पाला होला या नातिका पाला होला, एजेन्डा हामी अगाडि बढाइरहन्छौँ, जनतालाई बुझाउन सकेका दिन हामी गन्तव्यमा पुग्छौँ। अब हाम्रो विश्लेषण, मेरो चाहिँ विश्लेषण त्यही छ।
हस्, धेरै धेरै धन्यवाद।
ल, मेरो आफ्ना कुरा राख्ने मौका दिनुभयो तपाईँ र तपाईँको स्टुडियोलाई धन्यवाद।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।